जोर से झोला उठाओ। हाम्रो आइडियालाई हेर्नुहोस्। ये है ये भाइ साहब, इसी में मजा ले रहा है।
हेलो साथीहरू, नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। स्वागत छ हजुरहरूलाई मेरो फर्स्ट भ्लगमा। अहिले चाहिँ ठ्याक्कै बेलुकाको 5 बजेको।
5 बजी भ्लग स्टार्ट गर्दैछौँ बेलुकाको। बिहानदेखि गर्ने भनेको के मिलेन के मिलेन, गाडीले के के भयो भयो। अहिले चाहिँ ठ्याक्कै हामी ताप्लेजुङको फेदीमा आइपुगेको छौँ अनि उकालो लाग्दैछौँ यसरी। यहाँ चाहिँ मेरो साथी हिँड्दैछ। पुरा पानी परेर मौसम फेरि यस्तो भएको छ कि
ए हजुर, पानी त्यस्तो परेको छैन
हेर्नु न, वाउ दामी छ दामी, पानी परेर पनि।
प्लास्टिक किनेर
बिहानदेखिको हेर्नु न, खाना खाइदिनु केही खाएको छैन, चिया खाएको यहाँ आइपुगेर।
प्लास्टिकमा त हालेर
बाटो फेरि यस्तो खत्तम कि माथि सुकेटारबाट चाहिँ
होइन, त्यस्तो त परेको त होइन कि त्यस्तो भिडियो चाहिँ
त्यहाँदेखि तल चाहिँ राम्रै रहेछ। हामी चाहिँ जाँदैछौँ।
त्यो बनाऊ है ल,
के बोकेको?
अगाडिबाट चाहिँ बनाऊ कि अगाडिबाट चाहिँ आउने मात्रै ल।
ए ए केही हुँदैन हौ। अब हामी जाँदैछौँ माथिल्लो फेदी बस्नको लागि।
के
कति घन्टा लाग्छ है?
लाग्छ 2-2.5 घन्टा
2-2.5 घन्टा लगभग। हामी 7:30 नभए पनि 8 बजे। यो प्लास्टिक मुखमा यार बोल्नु दिँदैन त।
त्यस्तै अहिले
8 बजेदेखि पुग्छौँ। उफ, केही छैन, हिँडिन्छ मस्त,
गइहाल्छ है।
गइहालिन्छ।
यहाँसम्म मात्रै लेजर लिएर हेर त।
अहिले त्यो पनि अप्ठ्यारो भयो भने झिक्ने गर्नु पख
यो मेरो टोपी लगाउन त सुरुमा,
के यस्तो बिग्रेको भयो,
हातले बोक्नु होला हौ।
झिक नि त पुरै।
आ
पख पख यताबाट। ए भुइँमा त नराख न, सबै भिज्छ हौ। ए लडाएको के हो यो?
मुकुमुलुङ मुकुमुलुङ
मुकुमलुङमा यस्तो अप्ठ्यारो छ र पो त अस्ति भन्नु नआएको।
मुकुमुलुङ
अब यहाँबाट उकालो भयो, कस्तो दामी।
हेभेन हेभेन।
ल तिम्रो लट्ठी पकड त। अब हामी लाग्छौँ यहाँबाट उकालो।
मुकुमुलुङको यात्रा सुरु।
भर्खर हामी अलिकति पनि निस्केको छौँ ल।
पानी पर्दा पर्दै पुगेका छु यस्तो चौकाको। त्यस्तो धेरै पनि पानी त परेको थियो अलिक हामी
भ्लग बनाउँदैछु। त्यो झोला बोकेर लानुपर्ने छ क्या त्यो झोला। खै जाउँ यार, ताजले भ्याउँदैन अहिले।
अहिले म भन्छु नि।
पवित्र धार्मिक स्थल पाथिपारामा तपाईँलाई हार्दिक स्वागत छ। धन्यवाद भन।
Thank you. जय माता दी।
हालत हेर। जय माता दी।
जोर से बोलो।
जोर से झोला उठाओ। जय माता दी।
तिम्रो चस्मा लगाऊ अनि म झोला उठाउँछु। ओइ पावर छ, सेट भएछ।
होइन अब मैले पावर छ नि, त्यही भएर त। ल
ल जोर से बोल्नु भन्दै होइन।
जोर से जय माता दी, जय माता दी। आज पानी परेको भएर हो क्या यति अप्ठ्यारो भएको नि अलिक, त्यही पनि ठिकै छ। त्यो प्लास्टिक बेर्न पाइँदैन थियो, प्लास्टिक अनुभव लिन पाइँदैन थियो, फेरि पानी नपरेको भए होइन,
प्लास्टिक पनि एकदम राम्रो कुरा हो।
त्यही भएर ठिक छ। यस्तो छ हालत हेर्नुहोस् साथीहरू। मोबाइलमा चार्ज एकदम कम छ, जुगाड गर्नुपर्ने हुन्छ माथिल्लो फेदी पुग्दासम्म, बास बस्ने बेलासम्म होइन। अनि त्यहाँ पुगेपछि हेरौँ न, गाह्रो छ। हाम्रो आइडियालाई हेर्नुहोस् कस्तो छ, ठिक छ। यसरी हिँडेको त मलाई सबै एलियन हिँडेको जस्तो फिल भइरहेको छ। खाऊ खाऊ, इनर्जी ड्रिङ्क खाऊ, इनर्जी बढाऊ, उकालो लाग्नुपर्छ।
खान्छु। खाएको मान्छे काम लाग्छ भन न।
खैलो त
खाऊ ल, ड्याममै खाने।
हाम पनि दिँदैछ। तातो यार
तातो छ। हामी चाहिँ टक्क यहाँनिर एकछिन बिताएर एनर्जी ड्रिङ्क खाँदैछौँ।
खाइदेऊ के छ र?
हामी उकालो लाग्ने हो, त्यही त खायो हिँड्नु, अरू के काम छ र। बाख्रा पनि
हाम्रो झोला चाहिँ त्यहाँ दाइले बोक्नु भएको, केही हुँदैन निस्किँदा।
कोही बोकेर कोही डोर्याउँदै।
बाटोमा हेरौँ, लाग्यौँ है लाग्यौँ यहाँबाट उकालो फेरि एकछिन थकाइ मारेर। अहिले त खुल्यो है मौसम अलिक। ये हे ये भाइ साहब इसीमै मजा लिएर है रेड बुल खाँदै चिसोको मजा, तर तातो न तातो भएको छ रेड बुल चाहिँ।
चिसोको मजा।
होइन, बियर खानु पर्ने हो नि त।
हामी खाइँदैन त्यस्तो,
हाम्रो झोला चाहिँ यता छ,
इन्जोय लिनु पर्यो नि झोला बोकाएर अरूलाई।
इन्जोय लिनु पर्यो नि। तर क्या मजा आउँछ यत्रो थुप्रो जना यसरी हिँड्नु चाहिँ दामी हुँदो रहेछ।
यो पक्र त नानी बाबु।
पक्रिनु, मेरो चार्ज सकिन आँट्यो। अब म एकैचोटि माथि गएर मात्रै अलिकति बनाउँछु, त्यस पछाडि पर बेलुका चार्ज हालेर इन्डिङ चाहिँ।
That's it. इन्डिङ चाहिँ
तर कस्तो दामी देखेको, मलाई त बन्द गर्नै मन छैन, त्यही पनि
पक्र त एकछिन म
फाइनली आइपुग्यौँ है हामी चाहिँ बस्ने ठाउँमा। 15 नम्बर होटल टक्रक्कै माथिल्लो फेरि आइपुग्यौँ।
तर योपालि मथिल्लो तिनचोटि भयो नि त, अनि
गति हेर्नु न यस्तो भएको छ नि, तर यसपालि यति छिटो भयो कि कति मजाले थाहै नपाई आइपुग्यो, दामी भएको छ। यहाँ मेरो साथी भिडियो बनाउँदैछ, हाम्रो झोलाहरू चाहिँ त्यहाँ छ। अब हामी रुमसुम हेर्छौँ, अनि त्यस पछाडि के भइरहेछ मेरो लाइट
अनि खै कहाँ बस्ने रुम खै?
ठ्याक्कै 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 6:40 भएको छ। अब हामी रुमसुम हेर्छौँ अनि बस्छौँ यहीँनिर आज। ठ्याक्कै कति 2 घन्टा अलिक लागेन है, 2 घन्टा पनि लागेन हामीलाई, कति छिटो भयो। अब हामी रुम हेर्न जान्छौँ। ओ वाउ वाउ वाउ, यस्तो छ दामी। ओइ कता छिरेको? आमा भित्र भित्र कता कता छ त? ओइ कता हौ? अल्मली नै रहेछु त म त।
रुम त ठिक छ कि यहाँ माथि भयो भने त्यहाँ वासरुमहरू रुम जानु पऱ्यो होइन।
वासरुम टोइलेट युज गर्नु थियो अनि कहाँ लगे लगे, म त अल्मलिन्छु क्या।
टोइलेट यताबाट ऊ पर सिधै छ होइन।
रुम त ठिक छ ल, यतिकोमा बसिन्छ। कति अरे भाइ?
होइन
80 रुपियाँ
कहाँ छ अरे?
यता जाने।
खै हेरौँ, ए यहाँ हो हाम्रो रुम।
चिया उयो झोला
होइन दुईजनालाई ठिक रहेछ।
झोला
ए अनि जोख्ने होला नि त झोला त होइन?
अन्दाजमा दिनुहुन्छ कि जोख्ने छैन मसँग, कति दिनुहुन्छ?
कति छ अन्दाजमा?
कति नम्बर हो यो? 2 नम्बर
यसो गर्दा 8 नम्बर।
अन्दाज गर न।
यो? ए 8 हो, 2 जस्तो देखेँ ल।
केही छैन नि।
अलिकति आँखा कमजोर छ नि त तपाईँको।
चस्मा लगाएको देख्नु भएन त्यही भएर।
उहाँ हो
अब हामी बस्ने भयौँ। कहाँ छ अरे टोइलेट चाहिँ?
जाउँ जाउँ होइन हेरौँ।
जाउँ त हेर।
त्यतैबाट घुम्नुहोस्, भोलि त्यताबाट।
अनि अल्मलिँदैनौँ हामी।
यहाँको बत्ती बाल्ने कहाँ?
ल भयो, ल नौला पनि सजिलो हुने रहेछ।
ठिक छ? छ, ठिक छ ठिक छ।
अँ
खै हेरेर आउन कहाँ हो म फेरि। ल
ल
ल अब हामी फोन एकदम फोन चार्ज छैन, फोन सुन चार्ज हाल्छौँ अनि अलिक खाना खाने बेला भेटौँ है।
यो टोली कता हो?
फाइनल्ली खाना आयो, अब हामी चाहिँ खाना खाँदैछौँ। मैले चाहिँ आधी है खाइसकेको। कस्तो छ?
खाना एकदम मिठो छ। अब हामी खानासाना खाएर चाहिँ सुत्छौँ अनि भोलि बिहानै उठेर चाहिँ हामी माथि पाथिभरा दर्शन गर्न जाने भनेको छौँ। आजको लागि भने भ्लग यति नै। Thank you so much video हेरिदिनु भयो। योभन्दा पछाडिको चाहिँ अर्को भ्लग आउँछ है त। Thank you.